भोलि वैशाखको 1 गते यो मंगलबारको पावन दिन यानि नयाँ वर्षको नयाँ अध्यायको यो प्रारम्भ भएको दिन, यो नयाँ वर्षमा यदि हामीले के कस्ता कर्म यदि गर्न सक्यौँ भने हाम्रो जीवनमा विक्रम सम्वत 2083 साल जे जस्तो अथवा 82 साल जे जस्तो भए तापनि 2083 साललाई अझै राम्रो, अझै सफलता अनि सौभाग्य अनि उन्नतिका लागि हामीले बनाउन सक्दछौँ। के कस्ता कर्महरू गर्नुपर्दछ त? नववर्षको दिन के कस्ता शब्दहरू उच्चारण गर्ने प्रातःकालीन समयमा, किनकि जस्तो सोच बनायो त्यस्तै हाम्रो भविष्य बन्दछ। त्यस्तै गरेर हामीले सङ्क्रान्तिको दिन यानि वर्षको प्रारम्भ हुने दिनमा यदि गरिएका सकारात्मक सत्कर्म पुण्यदायी कार्यले हाम्रो जीवनलाई सफल बनाउनको लागि र जीवनमा आएका बाधा सङ्कटहरूलाई हरण गर्नको लागि ठूलो अहम भूमिका खेल्ने गर्दछ। र साथसाथै ढिला नगरेर म तपाईँ सम्पूर्णलाई विक्रम सम्वत 2083 सालको यो अनन्त अनन्त शुभकामना, तपाईँका विक्रम सम्वत 2082 सालमा भएका सारा अधुरा कामहरू 83 सालमा सदैव पूर्ण हुन्। भगवत प्रेमहरू, भगवत कृपा, कुल पितृ र इष्टको आशीर्वाद सदैव हजुरहरूको सिरोपरि बनिरहोस्। यही नै विक्रम सम्वत 2083 सालको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब मुख्य विषयवस्तुतिर पनि जाउँ। जसरी दिनको सुरुवात यदि सत्कर्मद्वारा, राम्रो शुभ कर्म शुभ कार्यद्वारा गऱ्यौँ भने त्यो दिन नै हाम्रो लागि पवित्र बन्दछ। र यस्ता ती पवित्र कर्महरू रहेका छन्। ती कर्म मध्येको एउटा रहेको छ पञ्चाङ्ग फल अथवा पञ्चाङ्गलाई श्रवण गर्नु। पञ्चाङ्गको श्रवण मात्रले पनि गो स्नान अथवा गङ्गाजीमा गएर स्नान गरे सोस्र फल प्राप्ति हुने गर्दछ। तपाईँ धेरै टाढा हुनुहुन्छ, गङ्गाजीको पावन तटभन्दा धेरै टाढा हुनुहुन्छ, तर यदि तपाईँले पञ्चाङ्गलाई यदि श्रवण गर्नुभयो भने पनि गङ्गाजीमा गएर स्नान गरेको सोस्र फल प्राप्ति हुने गर्दछ। वैशाख सङ्क्रान्तिलाई विषुवत नाम्नी सङ्क्रान्ति भनेर पनि हामीले लिने गर्दछौँ। र साथसाथै नववर्षको आरम्भ भएको छ। यो दिनमा भगवानका दिव्य स्तुतिहरू, भगवानका दिव्य नामहरूलाई स्मरण गर्दै राम्रो शुभ कर्म शुभ सोचाइले गर्दा तपाईँको जीवनलाई अझै सफल बनाउन सकिन्छ। विक्रम सम्वत 2083 साललाई अझै सफलतामा बदल्न सकिन्छ मित्र अनि महानुभावहरू। र पञ्चाङ्गलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गरिदिनुहोला। र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसले वर्षभरि तपाईँको जीवनहरूमा धन समृद्धि र सुख सदैव मिलिरहनेछ मित्र अनि महानुभावहरू। र अब पञ्चाङ्ग श्रवण त्योभन्दा पछि कर्मतिर जानेछौँ। सबैभन्दा पहिले पञ्चाङ्गलाई श्रवण गर्नु। विक्रम सम्वत 2082 साल अथवा 83 साल वैशाखको 1 गते मङ्गलबार द्वादशी तिथिले युक्त भइरहेको छ। 39 घडी 33 पला यानि 9 बजेर रात्रिको 32 मिनटसम्म रहनेछ। र साथसाथै शतभिषा नक्षत्र रहेको छ जुन 1 बजेर 36 मिनटसम्म रहनेछ भने त्यस्तै गरेर शुभ नाम गरेको योग रहेको छ 19 घडी 27 पला यानि 10 बजेर 12 मिनटसम्म रहनेछ। यो दिनमा सूर्य र चन्द्रमाबाट बनेको योगहरू भनेको योगा नाम गरे अथवा मृत्यु नाम गरेको योग रहेको छ। यो दिनमा प्रायःजसो लामो यात्राहरू भने नगर्नुहोला। र साथसाथै दिनमा हाम्रो 31 घडी 52 पला रहेको छ भने रात्रिमान रहेको छ 28 घडी 8 पला रहेको छ। सूर्य उदय प्रातःकालीन समयमा 5 बजेर 43 मिनटमा सूर्योदय हुनेछन् भने सोही समय अनुसार सूर्यास्त भने 6 बजेर 27 मिनटमा हुनेछन्। तदनुसार 14 तारिक यो 14 अप्रिल 2026 को यो पावन दिनमा विक्रम सम्वत 2083 सालको यो प्रारम्भ भएको छ, जसमा रौद्र नाम गरेका संवत्सर रहेका छन् भने विशेष गरेर राजा मङ्गल रहेका छन्। राजा गुरु र साथसाथै मन्त्री भनेर मङ्गल भएर विक्रम सम्वत 2083 साललाई राजनीतिक पाटोले, धार्मिक पाटोले सदैव मङ्गलमय वर्षको रूपमा पनि विशेष गरेर रहेको छ। अब के कस्ता कर्महरू गर्नुपर्दछ त? बिना कर्मको त हामीलाई फल प्राप्ति हुँदैन र साथसाथै विविध प्रकारका धार्मिक भए सांस्कृतिक कार्यहरू विशेष गरेर गर्नुपर्दछ। र यो सबैभन्दा पहिलो कुरा के रहेको छ भने वर्षको पहिलो दिन अनि वर्ष आरम्भ दिन, वैशाख सङ्क्रान्तिको दिन, नववर्ष प्रारम्भको दिनमा आफ्नो इष्टको पूजा गर्नु, भगवानको अथवा देवताहरूको दर्शन गरेर आफ्नो इष्टदेवको पूजा गर्नु धेरै सफलता मानिने गर्दछ, उत्तम कर्म मानिने गर्दछ। मन्दिरको भ्रमण अथवा बिहानै नजिकैको शक्तिपीठ अथवा मन्दिरमा गएर दर्शन गरेर भगवानसँग प्रार्थना गर्ने, हामीलाई यो विक्रम सम्वत 2083 साल सुस्वास्थ्य तथा समृद्धि प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्ने। र साथसाथै यो दिनमा एउटा यस्तो सङ्कल्प गर्नुहोस् कि तपाईँको यो भित्तामा झुडेको भित्रे पात्र मात्रै होइन र तपाईँको जीवनमा पनि जसरी फेरिएको छ त्यस्तै गरेर हाम्रो जीवनमा पनि सकारात्मक नयाँ बाटोहरू परिवर्तन होस्, गल्तीहरूलाई गल्तीहरूलाई सिक्दै आगामी वर्षहरूमा राम्रा कामहरूको सूची बनाउने दृढ सङ्कल्प गर्ने। दिनको केही समय शान्त भएर आफ्नो लक्ष्य र स्वास्थ्यको बारेमा विशेष गरेर चिन्तन गर्ने। परिवारमा मेलमिलाप र मिष्ठान्नको भोजन गर्ने। वर्षको प्रारम्भको दिनमा मिष्ठान्न भयो, परिवारसँगको एउटा समधुर सम्बन्ध कायम रह्यो भने वर्षभरि नै तपाईँको राम्रो हुँदै जाने भएको कारणले गर्दा यो दिनमा सेलरोटी, आलु, तामा, खिर जस्ता परम्परागत रूपमा बनाइने परिकारहरूलाई बनाएर परिवारसँग बाँडी चुडी सद्भावसँग यदि ग्रहण गर्नाले पनि वर्षलाई पनि अझै उत्कृष्ट बनाउन सकिन्छ। र साथसाथै ठुलाबाट आशीर्वाद लिने र सानालाई माया तथा दक्षिणा दिने प्रचलन पनि हाम्रो परापूर्वकालदेखि नै रहिआएको छ। यो दिनमा दान गरेको, यो दिनमा परोपकार गरेको, यो दिनमा पुण्य गरेको, यो दिनमा भगवानको दर्शन गरेको, यो दिनमा गङ्गा स्नानहरू गरेको पनि विशेष गरेर ठुलो फल प्राप्ति हुन्छ। यसको त अनन्य रूपमा फल पनि प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा वर्षको पहिलो दिन पनि कसैलाई सहयोग गर्नु, कसैलाई दान गर्नु र साथसाथै निकै फलदायी हुने गर्दछ र यसले मनमा शान्ति र वर्षभरि पुण्यको आगमन प्राप्ति पनि सदैव रहिरहने गर्दछ। मित्र अनि महानुभावहरू, जसरी वर्ष फेरियो त्यसैले हाम्रा पुराना घरहरू भए, हाम्रा पुराना फाटेका वस्त्रहरू भए, यिनीहरूलाई पनि त्यागेर सम्भव भएसम्म त नयाँ वस्त्रहरू पनि लगाउने दिन रहेको छ। नयाँ वर्षको सुरुवातमा घरलाई सफा गर्नुपर्दछ, अत्यन्त शुभ मानिने गर्दछ भने यसमा सकारात्मक ऊर्जा तथा नयाँ सुविधाहरूको अथवा सुरुवातको आभास पनि दिने गर्दछ, जसले सरसफाई र सजावट दुईटा कुरा रहेका छन्। सरसफाईले बिहानै घरको कुना कुना सफा गर्ने र अनावश्यक फोहोरहरूलाई सदैव फाल्ने कामहरू गर्नुपर्दछ। जुन विक्रम सम्वत 2082 सालको जो जस्तो नकारात्मक परिणामहरू 83मा हामीलाई प्राप्ति नहोस् भन्ने उद्देश्यले घरमा चट्ट पारेर अलिकति फिनाइलहरू राखेर थोरै फिटकिरी भए पनि फिटकिरीहरूलाई मिलाएर थोरै पानीमा नमक राखेर घरको चारैतिरहरू पोछा लगाउनुहोस्। यसले नकारात्मक ऊर्जाहरूलाई नाश गर्दछ। घरमा भएको वास्तु दोषहरू पनि केही हदसम्म पनि निवारण हुन्छ, स्वच्छ अनि पवित्र हुने गर्दछ। यो पवित्र विचारसँगै हामीले जुन वर्षको अथवा आफ्नो जीवनको एउटा नयाँ अध्यायलाई मात्रै प्रारम्भ गरेका हौँ र नयाँ अध्यायहरूमा चाहिँ अवदानहरू आउलान्, कुनै व्यक्तिहरूसँग मित्रताको सम्बन्ध रहला, कुनै व्यक्तिहरूसँगको लेनदेनको सम्बन्धहरू रहला, कुनै पनि आफ्ना धार्मिक अनि माङ्गलिक कार्यहरू रहलान्, यी यस्ता प्रकारका विविध कार्यहरूलाई पनि समग्र हिसाबले सफलतापूर्वक हिसाबले हामीले समाधानको बाटोतिर हामीले अगाडि बढ्नुपर्दछ। र साथसाथै सकारात्मक विचारले हाम्रो जीवनलाई पनि पूर्ण सकारात्मक बनाउन सकिने गर्दछ भने नकारात्मक विचारहरूले हाम्रो जीवनलाई अझै पनि नारकीय बनाउँछ, अझै पनि हामीलाई नराम्रोतिर धकेलिरहने गर्दछ। त्यसैले यो दिन भगवानलाई दीपहरू प्रज्वलित गर्ने, आफ्नो इष्ट आराधनाहरू, इष्टदेवको सदैव आराधना गर्ने, भक्ति पूजाहरू गर्ने र साथसाथै यो दिनमा तपाईँले दिनको 20 मिनट अथवा 25 मिनट म भगवानको ध्यानको निम्ति म कार्यहरू गर्दछु भनेर सङ्कल्प बनाएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनहरूमा सदैव शुभ अनि मङ्गलमय फलहरू पनि सदैव प्राप्ति हुने गर्दछ। भगवानका दिव्य स्तुतिहरूको गानहरू गर्ने, भगवानका नामहरूको उच्चारणहरू गर्ने र साथसाथै भगवानका जुन उपदेशहरू छन् ती उपदेशहरूलाई आफ्नो जीवनहरूमा फलो गर्दै यदि अगाडि बढ्नुभयो भने हाम्रो जीवनहरूमा अवश्यमेव नयाँ वर्षले नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ विचारको अवश्यमेव जागरण अवश्यमेव गराउनेछ, जीवन समृद्धिमय अवश्यमेव बन्नेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।